सबैलाई नमस्कार छ। सकभर भोलि प्रदर्शन नगरौँ र भोलि पनि प्रदर्शनमा हामी सरकारले भोलि सदनमा संसदमा भोलि हजुरको निसान छाप संशोधन भोलि दर्ता गराउँदैछ सरकारले। त्यो भएको हुँदाखेरि हामी सबैलाई आग्रह गरौँ कि भोलिको आन्दोलनमा सबैले सरकारलाई धन्यवाद दिएको प्ले कार्ड लेखेर प्रदर्शन गर्न हुन प्रदर्शनकारी मित्र साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ हामी। कारण किनभने सरकारले गरेको राष्ट्रको राम्रो काम जुन संशोधनको पक्षमा मतदान हुँदैछ, यसका लागि हामीले भोलि हुने प्रदर्शनका लागि यो राम्रो कामलाई हामी सबैले प्ले कार्डका रूपमा प्रयोग गरेर लेखिदिन हुन म सम्पूर्ण प्रदर्शनकारी साथीहरूलाई जति पनि हुनुहुन्छ देशमा रहेर देशका विभिन्न ठाउँमा प्रदर्शन गरेर रहनुभएका छ, उहाँ सबैलाई हार्दिक अनुरोध गर्दछौँ। हामी सरकारले गरेको गलत कामको जहिले पनि हामी विरुद्धमा छौँ। सरकारले गरेको राम्रो कामको हामीले पुरा साथ र समर्थन दिनुपर्छ। नेपालका सबै क्षेत्रबाट यो सरकारले जुन निसान छाप संशोधन गरेको छ, यसका लागि हामी आग्रह गरौँ सबैले सरकारलाई यदि भोलि त्यो पारित गरेपछि त्यो प्ले कार्डमा सबैले सरकारलाई धन्यवाद दिएको प्ले कार्डहरू बोक्न सक्छौँ। सरकारले अरबौँ भ्रष्टाचार गरेको छ, सरकारले खरबौँ भ्रष्टाचार गरेको छ, जनता भोकभोकै मारेको छ। हामी PCR टेस्टसम्म गराएको छैन। विदेशमा नागरिकहरू रोएर बसेका छन्। आज प्रत्येक देशमा नागरिकहरू तडपिएर बसेको अवस्था छ। आज देशका हरेक ठाउँमा नागरिकहरू तडपिएर बसेका छन्। विदेशमा भएका नागरिकहरूलाई 4 गुणा ज्यादा तपाईँको यो सरकारले भाडा असुलेको छ। यी सबै कुराहरू हाम्रो मनमा छन्। तर यति हुँदा पनि एउटा राम्रो काम जुन निसान छाप भोलि सरकारले संसदबाट पारित गर्दैछ, संसदबाट जुन भोलि मतदान हुँदैछ, त्यो मतदान भएको हुँदा भोलि हुने प्रदर्शन सकभर माइतीघर मण्डलामा हुन लागेको प्रदर्शनमा हामीले सरकारका विरुद्धमा भन्दा पनि, किनकि विदेशी दलालहरूले तपाईँको यो आन्दोलनलाई, यो स्वतन्त्र आन्दोलनलाई नेपाल भारतको सपोर्टमा आन्दोलन भयो भनेर विदेशी भारतीय दलालहरूले प्रचार गरेको अवस्था छ। त्यो भएको हुँदाखेरि भोलिको आन्दोलनमा हामी सबैले जहाँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ, जता हुनुहुन्छ, सबैलाई हामी आग्रह गरौँ, सबैलाई अहिले जसले हेर्न यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यसलाई सबैले सेयर गरिदिनु होला, अत्याधिक ज्यादा सेयर गरिदिनुहोस् कि त्यो प्रदर्शन गर्ने हाम्रा साथीहरू देशका विभिन्न ठाउँबाट जहाँ प्रदर्शन गर्छन् उहाँ सबै ठाउँबाट, चाहे त्यो पोखरामा होस्, चाहे त्यो बुटोलमा होस्, चाहे त्यो दाङमा पनि भोलि घोराइमा हुँदैछ, चाहे त्यो अहिले जुम्लामा हुँदैछ भोलि, चाहे त्यो काठमाडौँको माइतीघर मण्डलामा होस्, बाँकेमा होस्, कैलालीमा होस्, देशका विभिन्न ठाउँमा प्रदर्शनहरू भइरहेका छन्। ती प्रदर्शन भइरहेका सबै साथीहरूको हातमा पुगोस् कि भोलि सरकार नेपाल सरकारलाई धन्यवाद भनेको कुरा नेपाल सरकारले धन्यवाद भनेर प्ले कार्डहरू देखाइदिन आउन अनुरोध गर्दछौँ। सरकारले गरेका अरबौँका भ्रष्टाचारमा आज नागरिकहरू दुखी भएर अवस्था बस्नु परेको छ। आज हामी ठाउँ ठाउँमा अप्ठ्यारो पारामा गरेका छौँ। त्यही भएर भोलिको सकभर सरकार विरुद्धको आन्दोलन भोलि स्थगित गरिदिन हुन पनि हामी अनुरोध गर्दछौँ। देशका विभिन्न ठाउँबाट यदि आन्दोलन भए तापनि भोलि सरकारको समर्थनमा, सरकारले गरेको राम्रो कामको समर्थनमा प्ले कार्ड सहित आन्दोलन गरिदिन हुन, प्ले कार्ड सहित सरकारलाई धन्यवाद भएको प्ले कार्ड सहित गरिदिन हुन अनुरोध छ, यदि आन्दोलन भयो भने पनि। तर यदि त्यो आन्दोलनै नगर्ने हो भने पछाडि पनि ठिकै छ, हामीले त्यो सरकारले गरेका राम्रा कामको पूर्ण रूपमा साथ र समर्थन गर्नुपर्छ र भोलि सकभर भोलि आन्दोलन नगर्दा हुन्छ। र यदि गरिसके पछाडि पनि सबैले सरकारले जुन अहिले नयाँ निसान छाप संविधान संशोधन विधेयक नेपालको नयाँ नक्सा जारी गरेको भनेर भोलि तपाईँ सबैले यसमा स्वागत योग्य र सरकारलाई धन्यवाद दिएर आन्दोलन गरिदिन हुन हामी सबैलाई हार्दिक अनुरोध गर्दछौँ। जति पनि प्रदर्शनमा सहभागी हुनुभएको छ, हामीलाई थाहा छ 10 अर्बको घोटाला भएको छ, यसका लागि हामीले 1 गते असार 1 गते आन्दोलन राखेका छौँ। तर हामी सबैलाई आग्रह के छ भने यो जुन नयाँ नक्सा पारित हुँदैछ, यो नयाँ नक्सा पारित भएपछि पछाडि यो सरकारले जुन गरेको काम छ, यो कामका लागि हामी पोजिटिभ भएर सरकारलाई धन्यवाद भनेर हामीले तपाईँको भोलि प्रदर्शनमा प्ले कार्डसहित हामीले देखाइदिन हुन हामी अनुरोध गर्दछौँ। यसको मतलब यो होइन कि सरकारले गरेका अरबौंको भ्रष्टाचारको हामी समर्थनमा छौँ भन्ने होइन, सरकारले गरेका खरबौंको भ्रष्टाचारको हामी समर्थनमा छौँ भन्ने होइन। यसका लागि हामीले के हो भने अहिले यो भिडियो हामीले जारी गरेका छौँ, यो मैले लाइभमा छु। यसको कारण छ, धेरै दिन पछाडि म लाइभमा आएको छु। यसको कारण के छ भने भोलि हुने प्रदर्शन, सकभर भोलि प्रदर्शन नगरौँ। यदि भोलि प्रदर्शन भए तापनि सरकारलाई धन्यवाद भनेका प्ले कार्डले प्रदर्शन गरौँ। जुन हिसाबले सरकारले नयाँ नक्सा पारित गर्दैछ, त्यसका लागि भोलि संसदमा जसरी मतदान हुँदैछ, मतदान भयो भने यसका लागि हामी सबैले सरकारलाई धन्यवाद भनेर हामीले प्ले कार्डहरू बोक्न सक्छौँ। त्यही भएर मेरा सबै हाम्रो आन्दोलन गर्ने सबै शुभचिन्तक साथीहरू हो, आज बुटोलबाट गर्ने साथीहरू हो, पोखराबाट गर्ने साथीहरू हो, जहाँ जहाँबाट हुनुहुन्छ, जता जताबाट हुनुहुन्छ, सबै साथीहरूलाई मेरो एउटै मात्र आग्रह छ, यो सरकारले भ्रष्टाचार गरेको छ, यो सरकारले बेथिति गरेको छ, यसले अन्याय गरेको छ, यसले अत्याचार गरेको छ, यसले मुलुकलाई लुटिरहेको छ, मुलुकमा ठाउँ ठाउँमा यसले लुटिरहेको छ। यो सबै कुरा हामीलाई थाहा छ। यसका लागि आज हामी सडकमा छौँ, ठाउँ ठाउँमा हामी सडकमा उठिरहेका छौँ। तर कोरोनाको कहर पनि छ, त्यो कोरोनाको कहरलाई थिचोरेर उठ्दैछौँ, किनकि आज कोरोनाको PCR test गर्ने मेसिनसम्म नेपालमा छैन। आज PCR को टेस्ट गर्ने मेसिनसम्म छैन। आज PCR नगरेर ऱ्यापिड टेस्ट गरेर प्रत्येक नागरिकलाई तपाईँको कोरोना टेस्ट गर्ने भनेर सरकारले झुट बोलिरहेको अवस्था छ। आज अरबौंको 10 अर्बको खर्च गरे भनेर झुटो विवरण पेश गरेको अवस्था छ। तर यी सबै भए तापनि तर सरकारले भोलि गर्न लागेको कामको प्रशंसा गर्दै, यसको उच्च सम्मान गर्दै जति पनि आन्दोलन र प्रदर्शनकारी साथीहरू हुनुहुन्छ, ती सबै प्रदर्शनकारी साथीहरूलाई सकभर भोलि प्रदर्शन नगर्दिन हुन अनुरोध छ। यदि प्रदर्शन भइहाले तापनि सरकारलाई धन्यवादको प्ले कार्ड सहित प्रदर्शन गर्दिन हुन म हामी सबैलाई, हाम्रो नेपाल हामी नेपाली अभियान हामी सबैलाई जानकारी गराउँदछौँ, अनुरोध गर्दछौँ। त्यही भएर हामीहरू सबैले एउटा कुरा के बुझ्न जरुरी छ भने हामी सबैले के गर्न जरुरी छ भने सरकारले गरेको सही कामको हामी एक ठाउँमा हुनुहुन्छ। सरिता गिरीलाई कारबाहीको कुरा, मेलम्ची घोटालाका कुरा, 4G घोटालाका कुरा ठाउँ ठाउँमा खाइरहेका छन्, जता पायो त्यतै भ्रष्टाचार गरिरहेका छन्। तर पनि एउटा राम्रो काम निसान छाप जारी गर्दैछन्। यसका लागि सबैले धन्यवाद। नेपाल सरकारले नयाँ निसान छाप जारी गरेकोमा, नेपालको नयाँ नक्सा सार्वजनिक गरेकोमा धन्यवाद भनौँ। तर सरकारले त्यति मात्र गरेर हुँदैन, किनकि यति मात्र गर्यो भने तपाईँलाई लाग्न सक्छ, यो यति मात्र गरेर केही पनि हुनेवाला छैन, यतिले केही पनि अगाडि बढ्नेवाला छैन। यसका लागि त थप कार्यक्रमहरू, थप कूटनीतिक पहलहरू, अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा, दुई देशबीचको तपाईँको कूटनीतिक नोट, इन्टरनेसनल कोर्टमा जाने, संयुक्त राष्ट्रसङ्घमा जाने, यस्ता कुराहरू त छँदैछन्। ती कुराहरू गर्नुपर्छ सरकारले। तर पहिलो चरणको काम भनेको भोलि सरकारले नक्सा पारित गर्दैछ, त्यसका लागि भोलि सकभर नो प्रोटेस्ट, भोलि प्रोटेस्ट नगर्दिन हुन पनि अनुरोध छ। तर यदि गरे पनि सरकारले गरेको राम्रो कामको उचित सम्मान गर्दै त्यो प्ले कार्डलाई धन्यवाद प्ले कार्ड गर्दै प्रदर्शन गरिदिन हुन सम्पूर्ण प्रदर्शनकारी देशमा रहनुभएका, जसरी प्रदर्शन गरिराख्नु भएको छ ती सबै मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।